केही ऐन संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 5 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्य।
खालि एउटा कुरा मात्रै म के निवेदन गर्न चाहौँला भने यससँग एसोसिएटेड नभएका केही कुराहरू पनि, प्रत्यक्ष रूपमा सरोकार नराख्ने केही कुराहरूको सन्दर्भमा पनि मान्य सांसदहरूले के छ भन्दाखेरि यहाँ जिज्ञासा वा टिप्पणी गर्नुभयो। त्यसको जवाफ नदिँदा पनि त हुन्थ्यो, तर एउटा कुरा भन्न मन लागिहाल्यो मलाई। कन्टेन्ट आज वास्तवमा समस्या छ। हामी जे इस्यु हुन्छौँ त्योभन्दा बाहिरको इस्युमा धेरै कुराहरू हुन्छ। ठिक छ, आवश्यक कुरा हुन्, त्यो पनि नभएको त होइन, तर कतिपय संवेदनशील विषयहरूमा विषयवस्तुभन्दा बाहिर कुरा हुँदा त्यसले पार्ने अन्यत्रको प्रभावको बारेमा पनि सोच्न जरुरी छ। अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा नेपालको सभरिङ पार्लियामेन्टमा भएको डिबेटले नेपालको अनुहारलाई बाहिर देखाउँछ। त्यसैले त्यही विषयमा यदि हामी पार्लियामेन्टमा छलफल गरिरहेछौँ भने त्यति बेला छलफल गर्नु सान्दर्भिक मानिनेछ वा शून्य समयमा उठ्ने कुराहरूको पनि आफ्नै सान्दर्भिकता होला। तर जति बेला पनि अन्तर्राष्ट्रिय सम्बन्धमा प्रतिकूल असर पर्न सक्ने विषयहरूको उठानले अथवा त्यसलाई राजनीतिकरण गर्दाखेरि नेपालले मेन्टेन गर्नुपर्ने इन्टरनेसनल रिलेसनमा सम्बन्ध एउटा समस्या आउन सक्ने कुरा टिप्पणीको रूपमा यहाँ राख्न चाहन्छु।